दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच सोमबार चीनमा भेटवार्ता भएको छ। अब सुनौ यी दुई नेताबीच के के कुरा भयो त। साङ्घाई सहयोग संगठन एससीओको बैठकले जुराएको भेटमा दुई नेताबीच के के कुराकानी भयो भन्ने चासो सबैलाई रहेको छ। प्रधानमन्त्री ओलीको सचिवालयको अनुसार 25 मिनेट दुई नेताबीच एक्ला एक्लै भेटवार्ता भएको छ। भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल रुस सिधा हवाई उडानदेखि आपसी सम्बन्ध थप सुदृढ गर्ने विषयमा कुरा राखेका थिए। जवाफमा रुसी राष्ट्रपति पुटिनले ठोस जवाफ नदिए पनि नेपालदेखि रुस दौत सम्बन्धको स्मरण गर्दै दुई देशबीच भूराजनीतिक र कूटनीतिक मतभेद नरहेको बताए। राष्ट्रपति पुटिनले रुस र नेपाल बीच कहिले कुनै समस्या नआएको भन्दै आपसी सहयोग थप विस्तार गर्न सकिने समेत उल्लेख गरे। भेटका क्रममा प्रधानमन्त्री ओलीले रुसी राष्ट्रपति पुटिनलाई नेपाल भ्रमणको निम्तो समेत दिए। एससीओको बैठकका लागि चीनको उत्तरी सहर तियानजिनमा पुगेका ओली र पुटिनबीच भएको कुराकानीको सम्पादित अंश। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भने, सम्माननीय प्रधानमन्त्रीज्यू, एससीओ शिखर सम्मेलनको अवसरमा म तपाईसँग भेट गर्न र समसामयिक मुद्दा तथा द्विपक्षीय सम्बन्धबारे विचार विमर्श गर्न पाउँदा अत्यन्तै खुसी छु। जहाँसम्म मलाई लाग्छ, सन् 1956मा हाम्रो दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको हो र आगामी वर्ष द्वन्द्व सम्बन्धको 70औं वर्षगाँठमा हामीले यस सम्बन्धको यस विशेष वार्षिक उत्सव मनाउनेछौँ। आज हामी हाम्रो आपसी सम्बन्धको केही नतिजा संप्रेषण हेर्न सक्छौँ। मैले भन्नै पर्ने हुन्छ किन हामी बीच कहिले कुनै समस्या आएको छैन। अझ महत्त्वपूर्ण कुरा त के छ भने अन्तर्राष्ट्रिय एजेन्डा मुख्य विषयहरूमा समेत हाम्रो धारणा समान छ वा भनौँ एकअर्कासँग नजिक छ वा पूर्णतया मेल खान्छन् जस्तो कूटनीतिकहरू भन्छन्। हामीले मुख्य क्षेत्रहरूमा कसरी आपसी सहयोग विस्तार र सुदृढ गर्न सकिन्छ भनेर पनि सोध्न सक्दछौँ। म तपाईलाई भेट्न पाउँदा अत्यन्तै खुसी भएको छु प्रधानमन्त्री ज्यू। अब प्रधानमन्त्री केपी शर्मा ओलीले भन्छन्, धन्यवाद महामहिम, यति राति लगभग मध्यरातको समयलाई मलाई तपाईसँग भेटेर यो छलफल गर्न मौका दिनुभएकोमा म यो अवसर पाएकोमा अत्यन्तै खुसी छु महामहिम। अब रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भन्छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको यो विचार र प्रस्ताव अनुसार हामी नेपाल भ्रमण गर्ने बारे सोच्छौँ। साथै तपाईँलाई अनुकूल हुने कुनै पनि समयमा हामी तपाईँलाई पनि रुसमा स्वागत गर्ने सधैँ तयार छौँ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले भने, 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै नेपाल रुस सम्बन्ध सधैँ मैत्रीपूर्ण र सुमधुर रहँदै आएको छ। तर के कारणले हो म भन्न सक्दिनँ, अहिलेसम्म रुसबाट विशेष गरी उच्च स्तरीय नेतृत्वको नेपाल भ्रमण भएको छैन। नेपालतर्फबारे भने म स्वयं सन् 1999 र सन् 2000मा रुस भ्रमणका लागि गएको थिएँ। ती अवसरमा मलाई मस्को, सेन्ट पिटर्सबर्ग जस्ता ऐतिहासिक सहरहरूको भ्रमण गर्ने र रुसी सभ्यता संस्कृति नजिकबाट झुक्ने अवसर प्राप्त भयो। खास गरी म 1999मा रुस घुम्न गएको थिएँ। त्यतिबेला नै मैले थाहा पाएँ कि 5000 भन्दा बढी नेपाली विद्यार्थीहरू रसियामा विभिन्न विश्वविद्यालयमा अध्ययन गरिरहेका छन्। आज पनि नेपालमा धेरैजसो चिकित्सकहरू जसले रुसमा अध्ययन गरेर फर्किएका छन्, जनताले उपचारका समर्पित छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भन्छन्, तपाईलाई थाहा होला, जब मानिसहरू कुनै देशमा पढ्न जान्छन्, जस्तै मानौ रुसमा, उनीहरू जब फर्कन्छन् सधैँ राम्रा सम्झनाहरू लिएर जान्छन् वा भनौँ रुसको सम्झना लिएर फर्कन्छन्। यस्ता मानिसहरू आफ्नो मातृभूमि वा भनौँ नेपालदेखि रुस बीचको सम्बन्धको सेतु जस्तै हुन्छन्। सांस्कृतिक क्षेत्रको निरन्तरता सम्पर्कमा गम्भीर ध्यान दिन्छौँ र हामी यो सहकार्यलाई निरन्तरता दिन पाउँदा खुसी हुनेछौँ। तपाईँले भन्नुभयो, नेपालका विभिन्न क्षेत्रमा मानिसहरू रुसका शिक्षा लिन इच्छुक छन्। हामी तपाईँको साथमा शिक्षा क्षेत्रमा सबैभन्दा चासो लाग्दा र सम्भावनायुक्त क्षेत्रहरू पत्ता लगाउनेतर्फ सहकार्य गर्नेछौँ। हामी अन्य मानवीय सहयोगका क्षेत्रमा पनि ध्यान दिन सक्छौँ। मलाई विश्वास छ कि रुस जनताले नेपाली मूर्ति कलालाई हेर्न धेरै चासो दिनेछन्। हो, हामी यसैबारे पनि सोच्नेछौँ भनी रुसी राष्ट्रपति पुटिनले बताए।